हेलो साथीहरू, सामाजिकमा ए प्लस ल्याउने होइन त? अनि एसईईमा कति छ त टार्गेट? सामाजिकमा कति ल्याउने टार्गेट छ? बी प्लस, सी प्लस अथवा बी? यदि यस्तो हो भने तपाईँको त्यो सोचलाई दुई डाँडा कटाइदिनुहोस्। किन भनेपछि हजुरले धेरै कमेन्टहरू गर्नुभयो, सामाजिकको पनि ल्याउनु पर्यो, सामाजिकको पनि ल्याउनु। ठिक छ, why if you're when your Ganesh दाई is here. आजबाट हामी सामाजिकको कमब्याकको लागि तयारी गर्छौँ, बुझ्नुभयो त? त्यसैले तपाईँको बी प्लस, सी प्लस, मेरो त सामाजिकमा बी मात्रै आउँछ, मैले सामाजिकको केही पनि पढेको छैन भनेर सोच्नु भएको छ भने पनि ढुक्क हुनुहोस्। अब हामीले यो सामाजिकको सिरिजमा सम्पूर्ण कुराहरू जान्छौँ, कहाँबाट कति नम्बरको आउँछ, के कस्तो क्वेसनहरू आउँछ, कसरी लेख्ने र सम्पूर्ण पाठहरूका summary, important question, past year question सबै कुराहरू हामीले यो सामाजिकको सिरिजमा जान्नेछौँ। त्यसैले यो हाम्रो सामाजिकमा अब कसरी कमब्याक गर्ने त भनेर त्यो कुरा जान्नेछौँ। त्यसैले अब कमब्याक गर्नु छ भने सर्वप्रथम त कहाँबाट कुन क्वेसन आउँछ र कति नम्बरको आउँछ त्यो त जान्न पर्यो। त्यसैले आजको यस भिडियोमा चाहिँ हामी विशिष्टीकरण तालिका अर्थात् स्पेसिफिक ग्रिड चाहिँ हामी जान्नेछौँ है त सामाजिकमा। अब तपाईँलाई म भनिहालौँ, सामाजिकमा तपाईँलाई थाहा छँदैछ 75 नम्बरको क्वेसन आउँछ। अब 75 नम्बरको क्वेसन आउँछ भने दाइ कति हो 5 नम्बर भनेर मलाई नसोध्नुहोस्, किनभने म भन्दिनँ। यहाँ म टार्गेट ए प्लस अथवा ए ल्याउने कुरा गरिरहेको छु, तर 5 मार्क्स सोध्नुभयो भने म भन्छु त? भन्दिनँ। 5 भन्ने तपाईँ सोच्दै नसोध्नुहोस्। 5 नम्बर भनेकै 60 नम्बर कटाउने हो। सामाजिकमा हाम्रो टार्गेट रहने भनेकै ए प्लस हो, तर पनि कतिपय अब यताउता मिस्टेक भएर ए चाहिँ मिनिमम हुनु पर्यो। त्यसैले 5 मार्क्स कति हो रे? 5 मार्क्स नै हाम्रो कति हो? 5 मार्क्स नै कति हो? 5 मार्क्स नै 60 हो। ओके, हाम्रो 5 मार्क्स नै 60 हो। हामी त्यसरी पढ्छौँ, मैले भनिसकेँ। अब सबैभन्दा पहिला हामी स्पेसिफिक ग्रिड, अब तपाईँ त विशिष्टीकरण तालिका जान्नु हुँदैन होइन, स्पेसिफिक ग्रिड भनेर थाहा पाउँछौँ कुन एकाइबाट कति नम्बरको आउँछ त, त्यो त जान्न पर्यो नि होइन। हो, कसरी पढ्ने हो? पहिला सुरुमा आजको यस भिडियोमा हामी विशिष्टीकरण तालिका थाहा पाउँछौँ, त्यसपछि कसरी लेख्ने त्यो पनि हेर्छौँ है त। ल, अब म तपाईँलाई सबैभन्दा विशिष्टीकरण तालिका कसरी गर्ने भन्दाखेरि म तपाईँलाई सबैभन्दा पहिला भनिहाल्छु, तपाईँलाई 11 नम्बरको एक एक नम्बरको क्वेसन आउँछ। त्यो भनेको भेरी सर्ट क्वेसन कतिवटा आउने भए? 11 नम्बरको एक एकवटा, मतलब 11वटा एक नम्बरको क्वेसन आउँछ, जसले एक नम्बर मात्र पाउँछ। जस्तै हेर्नुहोस् त, एक नम्बरको क्वेसन कतिवटा आउँछ? 11वटा। अब 11वटा क्वेसन हुन्छ भने त्यसलाई सबै टाइम त त्यसलाई मात्र दिनु भएन, तपाईँले मिनिमम म्याक्सिमम नै हो। कसरी मिनिमम? मिनिमम भनेको तपाईँले एक नम्बरको एउटा क्वेसन 2.4 मिनटमा भ्याइसक्नु पर्यो, अर्थात् 2 मिनट 4 सेकेन्डमा तपाईँले एक नम्बरको क्वेसन भ्याइसक्नु पर्यो है त। हरेक त्यसै गरेर तपाईँले यसको मतलब एक नम्बरदेखि 11 नम्बरसम्म भ्याउनको लागि 26 मिनट 4 सेकेन्डमा सकाउनु पर्यो, ठिक छ। अब एक मिनट 11वटा क्वेसन 26 मिनट लाग्दैन, तपाईँलाई 15-16 मिनटमै भइहाल्छ, सकिहाल्छ। त्यसो भए 15-16 मिनटमै सकियो भन्दैमा फेरि बस्दै बस्नु होला, 26 मिनटमा सकाउने भन्नुभएको थियो दाइले, 15 मिनटमा सकिएको, अब एकछिन बस्छु, त्यो होइन। अब तपाईँले 15 मिनट सकाएको त्यो 15 मिनटबाट बाँकी जुन मिनट हुन्छ यो सर्ट क्वेसन, लङ क्वेसन हो, त्यसरी मिनटहरू तान्ने हो, तपाईँलाई भ्याइँदैन। त्यस्तै गरेर 4 नम्बरको क्वेसन चाहिँ कतिवटा आउँछ? 9वटा आउँछ। कतिवटा आउँछ अरे? 4 नम्बरको क्वेसन 9वटा आउँछ। 9वटाले जम्मा 24 नम्बर हुन्छ होइन, 9 फोजा 9 फोजा 36, 36 नम्बरको चाहिँ हुन्छ है त। 36 नम्बरको हुन्छ। तपाईँलाई खास 4 नम्बरको 10वटा क्वेसन आउँछ, तर एउटा क्वेसन चाहिँ केमा आउँछ? अरमा आउँछ। त्यसैले 36 नम्बरको चाहिँ के हुन्छ? 36 नम्बरको हाम्रो एउटा 4 नम्बरको क्वेसन आउँछ 9वटा। त्यस्तै गरेर 7 नम्बरको क्वेसन, मतलब त्यो भनेको लङ क्वेसन, लङ क्वेसन चाहिँ तपाईँलाई 4वटा आउँछ। मतलब तपाईँले एउटा क्वेसन गरे बापत 7 नम्बर पाउनुहुन्छ, त्यो चाहिँ कति मिनटमा भ्याउनु पर्यो? एउटा क्वेसन 16 मिनटमा भ्याउनु पर्यो। त्यस्तै गरेर तपाईँको 4 नम्बरको एउटा क्वेसन 9 मिनट पोइन्ट 6मा यो भ्याउनु पर्यो होइन। हो, यसरी तपाईँले कति मिनटमा भ्याउन सक्नुहुन्छ त्यो पनि टाइम पनि राम्रोसँग क्यालकुलेसन गर्नुपर्छ, नत्र छुट्छ। अब फेरि एकचोटि म तपाईँलाई सारांशमा भनिदिइहाल्छु। अब तपाईँको 1 नम्बरको भेरी सर्ट क्वेसन कतिवटा आउँछ? 11वटा आउँछ। तपाईँले त्यो 26.4 मिनटमा के गर्नु पर्यो? भ्याइसक्न पर्यो। 26.4 मिनटमा भ्याइसक्नु पर्यो। त्यस्तै गरेर सर्ट क्वेसन सर्ट क्वेसन चाहिँ तपाईँलाई 9वटा आउँछ, कति नम्बरको? 4 नम्बरको। त्यो तपाईँले 86.4 मिनटमा भ्याइसक्नु पर्यो। अब 86.4 मिनट भनेको 1 घन्टा कति भयो? 1 घन्टा 16 मिनट जति भयो। 1 घन्टा 16 मिनटमा तपाईँले भ्याइसक्नु पर्यो। तर 1 घन्टा 16 मिनटमा नभ्याउन सक्नुहुन्छ। त्यसको लागि के गर्ने? अघि हामीले 1 मिनटमा यो 26 मिनटै लाग्दैन के तपाईँलाई 1 नम्बरको क्वेसन गर्न, त्यो बाँकी टाइमलाई त्यहाँ युटिलाइज गर्ने। त्यस्तै गरेर तपाईँलाई 7 नम्बरको लङ क्वेसन कतिवटा आउँछ? 4वटा आउँछ। त्यो चाहिँ तपाईँले 67.2 मिनटमा के गर्नु पर्यो? भ्याइसक्नु पर्यो है त। यसरी तपाईँले टाइम पनि म्यानेज गर्नुपर्छ। कतिपय स्टुडेन्टको प्रब्लम नै यही हुन्छ के, मलाई आउँथ्यो तर टाइम नै भ्याएन, अब के गर्ने होइन? नेपाली र सामाजिकमा त यो त धेरै कमन स्टुडेन्टको प्रब्लम हो, तपाईँहरूको पनि प्रब्लम चाहिँ होला होइन? यसरी तपाईँले टाइम म्यानेज गर्न सिक्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ त? मोडल सेटहरू प्र्याक्टिस गर्ने भइहाल्यो होइन? ल, अब यसरी आउन सकिन्छ। अब कुन एकाइबाट कति नम्बर आउँछ भनेर थाहा पाऊँ। भनेपछि तपाईँको जम्मा 10वटा एकाइ छ। 10वटा एकाइ भनेको हरेक एकाइ मतलब जम्मा लगभग लगभग 50 देखि 60वटा के छ, 60वटा च्याप्टर छ, बुझ्नुभयो होइन? त्यतिवटा छ। अब तपाईँले के बुझ्नु पर्यो, हामी र हाम्रो समाज एकाइ एकबाट कति नम्बरको क्वेसन आउँछ त होइन? कति नम्बरको क्वेसन आउँछ हेर्नुहोस् त। यस एकाइमा चाहिँ 4वटा च्याप्टर छन्, सामाजिकीकरण, हाम्रो पहिचान, विविधतामा एकता, हाम्रो राष्ट्रिय गौरव। अब यो च्याप्टरबाट सबैभन्दा इम्पोर्टेन्ट कुन हो होइन? एउटा च्याप्टरबाट मात्र आउने हो। भनेपछि यस एकाइबाट 1 नम्बरको एउटा र 4 नम्बरको एउटा गरेर जम्मा 5 नम्बरको प्रश्न आउँछ। भनेपछि तपाईँले यदि हामी र हाम्रो समाज भन्ने एकाइलाई एकदम तरिकाले पढ्नुभयो भने तपाईँको धेरै नै आयो भने पनि कति आउने हो? 5 नम्बर आउने हो है त। त्यसरी बुझ्न पर्यो। त्यसैले अब कुनै कुनै एकाइहरूको धेरै नै हुन्छ, 11 नम्बर पनि आइदिन सक्यो हो, त्यस्तो एकाइलाई मेन फोकस गर्नु पर्यो। अब यो होइन, त्यस्तै गरेर हेर्नुहोस् त, एकाइ दुईमा विकास र विकासका पूर्वाधारमा पनि कतिवटा छन्? 4वटा च्याप्टर छन्। अहिले अब च्याप्टरको नाम अहिले एकछिन नपढौँ, त्यो तपाईँलाई हामी पछि वान सर्ट भिडियोहरू बनाउँदा जाँदाखेरि थाहा पाइहाल्नुहुन्छ। 4वटा च्याप्टर छन्, त्यो मध्ये यस एकाइबाट एउटा 1 नम्बरको र एउटा 4 नम्बरको गरी जम्मा यसबाट पनि 5 नम्बर नै आउने हो। अब यो एकाइबाट सबैभन्दा इम्पोर्टेन्ट भनेको नेपालमा सङ्घीयता भन्ने च्याप्टर चाहिँ इम्पोर्टेन्ट हुन्छ, अरू पनि इम्पोर्टेन्ट छ, तर अहिलेसम्म धेरै चाहिँ यसबाट नै सोध्ने चान्स छ। त्यो पछि हामी कुन कुन च्याप्टरबाट कस्ता क्वेसनहरू आउँछन् सबै प्र्याक्टिस गर्छौँ, इम्पोर्टेन्ट क्वेसन, मोडल क्वेसन सब चिन्ता नगर्नु होला। त्यस्तै गरेर एकाइ 3बाट हाम्रा सामाजिक मूल्य र मान्यता भनेको अब यसमा चाहिँ हेर्नुहोस् त, अब हेर्नुहोस् यसमा 8वटा च्याप्टर छन् के। तपाईँले 8वटा च्याप्टर छन् भनेपछि एउटा दुईवटा 4 नम्बरको आउँछ गरी जम्मा 8 नम्बरको आउँछ। भनेपछि तपाईँले यो 8वटा च्याप्टरबाट भेरी सर्ट एन्सरको लागि पढ्न परेन। जस्तै उदाहरणको लागि अब तपाईँले अब मानव अब अन्तर्राष्ट्रिय व्यक्तित्व छ, अन्तर्राष्ट्रिय व्यक्तित्वमा तपाईँले मलाला युसुफजई र नेल्सन मण्डेलाको बारेमा लेखेको छ। अब तपाईँले 1 नम्बरको कतै क्वेसन सोधिन्छ कि भनेर तिनीहरूको डेट अफ बर्थ पढ्न परेन। किन भनेपछि यहाँबाट दुईवटा 4 नम्बरको जम्मा 8 नम्बरको क्वेसन आउँछ। त्यसैले तपाईँले यो एकाइ पढ्दाखेरि यसरी पढ्न पर्यो कि पढ्नुभयो भने 4 नम्बरको क्वेसनको लागि मात्र पढ्नु पर्यो, नत्र नपढ्ने होइन, किन दुःख गर्ने, नआउने कुरा त यसरी हुन्छ। त्यस्तै गरी यसमा चाहिँ 1 नम्बरको भेरी सर्ट आउँछ होइन, यसमा पनि भेरी सर्ट आउँछ, एउटा सर्ट आउँछ 4 नम्बरको, बुझिहाल्नुहुन्छ। त्यस्तै गरेर अब एकाइ 4मा जाऊँ। अब हेर्नुहोस् एकाइ 4मा सामाजिक समस्या र समाधान। अब यसबाट पनि कतिवटा छ? 7वटा च्याप्टर छ। 7वटा च्याप्टर छ भनेपछि यस एकाइबाट दुईवटा 1 नम्बर र एउटा 7 नम्बरको गरी जम्मा 6 नम्बरको प्रश्न आउँछ। भनेपछि तपाईँको एकाइ 4बाट सामाजिक समस्या र समाधानबाट तपाईँलाई भेरी सर्ट एन्सर कतिवटा आउने भयो? दुईवटा आउने भयो र सर्ट एन्सर एउटा आउने भयो। त्यसरी 8 नम्बर चाहिँ केबाट आउँछ? हामी र सामाजिक समस्या र समाधानबाट आउँछ। भनेपछि तपाईँले के बुझ्नु पर्यो? एकाइ 1 र एकाइ 2 भन्दा यो अझै इम्पोर्टेन्ट छ होइन, यसलाई अझै फोकस गर्नु पर्यो, त्यसरी बुझ्नु पर्यो। 8 नम्बरको क्वेसन आउँछ, ए 6 नम्बरको क्वेसन आउँछ, बुझिहाल्नु भयो। त्यस्तै गरेर एकाइ 5मा नागरिक चेतना, नागरिक चेतनामा तपाईँलाई 8 नम्बर 8वटा च्याप्टर छ। 8वटा च्याप्टरबाट यस एकाइबाट एउटा 4 नम्बरको र एउटा 7 नम्बरको गरी जम्मा 11 नम्बरको क्वेसन आउँछ। हेर्नुहोस् त, 11 नम्बरको क्वेसन आउँछ भनेपछि यो नागरिक चेतना त झनै इम्पोर्टेन्ट भयो, हो कि होइन? भनेपछि यहाँ एउटा कि सर्ट एन्सर आउँछ कि लङ एन्सर आउँछ। भनेपछि 4 र 7 भनेपछि जम्मा कति नम्बर आयो? 11 नम्बरको क्वेसन आउँछ। भनेपछि यहाँबाट के आउन्न, भेरी सर्ट एन्सर आउन्न। अब जस्तै यसबाट तपाईँलाई व्यवस्थापिका भनेको के हो त्यो मात्र सोध्दैन, भेरी सर्टमा क्वेसन आउँदैन। जस्तै राजनीतिक दलहरू नेपालमा कतिवटा छन् भनेर भेरी सर्टमा सोधिन्छ कि भनेर पढ्न परेन। नेपालमा सांसदको सङ्ख्या कति हुन्छ भनेर त्यस्तोहरू पढ्न परेन। किनभने यो च्याप्टरबाट 1 नम्बरको आउँदैन, आयो भने एउटा 4 नम्बरको र एउटा 7 नम्बरको गरी जम्मा 11 नम्बरको क्वेसन आउँछ है त। यसरी एकाइ 5बाट पनि भइसक्यो। अब एकाइ 6, एकाइ 6मा हेर कति धेरै च्याप्टर छ, आमामा 17वटा च्याप्टर छन् एकाइ 6बाट। एकाइ 6 हाम्रो पृथ्वीबाट। तर के आउँछ, एउटा 4 नम्बर र एउटा 7 नम्बरको गरी जम्मा 11 नम्बरको आउँछ। यहाँ पनि जम्मा 11 नम्बरको क्वेसन आउँछ। यो हाम्रो पृथ्वी भनेको 11 नम्बर सबैभन्दा धेरै हुन्छ नि, धेरै नम्बर बोकेको एकाइ हो, तर सबैभन्दा सजिलो च्याप्टर हो। किन? किन भनेपछि 7 नम्बरको क्वेसन त तपाईँलाई 100% फिक्स नै के आउँछ, नेपालको नक्सा बनाउने आउँछ। तर अब नेपालको नक्सा बनाउनेमा एउटा अर पनि क्वेसन आउँछ जुन तपाईँले पढ्दै नपढे पनि भइहाल्यो। अरमा तपाईँलाई जस्तै उत्तर अमेरिकाको नक्सा बनाएर भनिदिन सक्यो, त्योभन्दा त नेपालकै नक्सा सजिलो छ। त्यस्तै गरेर 4 नम्बरको क्वेसन आउने भनेको यहाँ धेरै कुनै पनिबाट पढ्दैन, तपाईँले उष्णहरू यो माथिको छ नि, यति 4-5वटाबाट मात्र आउने हो, यहाँ तलकोबाट आउँदैन। त्योहरू पनि हामी प्र्याक्टिस गर्छौँ है त। सबैभन्दा इजी भनेको हाम्रो पृथ्वी नै हो क्या, इजी छ। त्यस्तै गरेर एकाइ 7 हाम्रो विगत, हाम्रो विगत भनेको हाम्रो विगतबाट कतिवटा आउँछ, एउटा दुईवटा 1 नम्बर र एउटा 7 नम्बर गरी जम्मा 9 नम्बरको प्रश्न आउँछ। भनेपछि तपाईँले के बुझ्नुभयो त, यदि तपाईँले यो एकाइ पढ्दै हुनुहुन्छ भने त्यसरी पढ्न पर्यो कि त 1 नम्बरको मात्रै एन्सर आउनु पर्यो कि त 7 नम्बरको उत्तर लेख्न सक्छु भनेर पढ्न पर्यो। यहाँबाट 4 नम्बरको सर्ट क्वेसन आउँदैन है त। भनेपछि हाम्रो विगतबाट यति 12वटा च्याप्टरबाट 9वटा मात्र आउँछ, म 9 नम्बर मात्र आउँछ। हेर्नुहोस् त कति नाइन्साफी छ है, 12वटा च्याप्टर पढ्यो 9वटा मात्रै, अनि त्यस्तै गरी यहाँ 17वटा क्वेसन पढ्यो आउँछ 11 नम्बर। यसको मतलब यसो एभरेज निकाल्ने हो भने त एउटा च्याप्टर पढेर पनि 1 नम्बर आएन क्या, कस्तो है, त्यसरी बुझिहाल्नुहुन्छ। अब म तपाईँलाई भनिहालौँ हाम्रो 7 नम्बरको आउने एकाइ भनेको नै यही हो, नागरिक चेतना, नागरिक चेतनाबाट र हाम्रो पृथ्वी, हाम्रो विगत र एउटा हाम्रो आर्थिक क्रियाकलापबाट आउँछ। हाम्रो आर्थिक क्रियाकलापमा कतिवटा छ, 9वटा च्याप्टर छ, 9वटा च्याप्टर छ। यस एकाइबाट दुईवटा 1 नम्बरको र एउटा 7 नम्बरको गरी जम्मा 9 नम्बर आउँछ। 9वटा च्याप्टर छ, 9 नम्बरकै आउँछ क्या, बुझ्नुभयो? मतलब भेरी सर्ट एन्सर कतिवटा आउँछ, दुईवटा आउँछ र एउटा 7 नम्बरको क्वेसन आउँछ। यहाँबाट आयो भने सर्ट क्वेसन कहिले पनि आउँदैन 4 नम्बरको, कि त 7 नम्बरको आउँछ कि त दुईवटा सर्ट क्वेसन आउँछ 100% है त, कि त को कुरै छैन 100%। त्यस्तै गरी एकाइ 9 हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग, योबाट तपाईँलाई 7वटा च्याप्टर छ। यस एकाइबाट दुईवटा 1 नम्बर र एउटा 4 नम्बरको गरी जम्मा 6 नम्बरको प्रश्न आउँछ। बुझ्नुभयो त, दुईवटा 1 नम्बर र एउटा 4 नम्बर। अब के भयो, हाम्रो अन्तर्राष्ट्रियबाट तपाईँले दुईवटा भेरी सर्ट र एउटा सर्ट मात्र आउँछ, यहाँबाट लङ चाहिँ आउने भएन है त, बुझिहाल्नु भन्छ। अब त्यस्तै गरेर एकाइ 10 जनसङ्ख्या र यसको व्यवस्थापनबाट तपाईँलाई 6वटा च्याप्टर छ। 6वटा च्याप्टरबाट यस एकाइबाट एउटा 1 नम्बर र एउटा 4 नम्बरको गरी जम्मा 5 नम्बरको प्रश्न आउँछ। भनेपछि एउटा 1 नम्बर एउटा 4 नम्बर, सर्ट र भेरी सर्ट मात्र आउने भयो, लङ आउने भएन, एकदम इजी। अब तपाईँलाई ग्राफको लागि अब फेरि एकचोटि रिभिजन, हामी र हाम्रो समाजबाट कति आउँछ रे, एउटा भेरी सर्ट एउटा सर्ट, जम्मा कति नम्बर, 5 नम्बर, ठिक छ। त्यस्तै गरेर विकासका पूर्वाधारहरूबाट पनि 5 नम्बर नै के, एउटा सर्ट एउटा भेरी सर्ट भयो। त्यस्तै गरेर हाम्रो परम्परा एवं सामाजिक मूल्य मान्यताबाट कतिवटा आउँछ त, कति हो, 8 नम्बरको क्वेसन आउँछ, त्यो भनेको दुईवटा 4 नम्बरको क्वेसन, यसबाट भेरी सर्टवाला क्वेसन आउँदैन, सिम्पल छँदैछ। त्यस्तै गरेर सामाजिक समस्या र समाधानबाट कति नम्बरको आउँछ, 6 नम्बरको आउँछ, त्यो भनेको दुईवटा भेरी सर्ट र एउटा सर्ट, ठिक छ। यताबाट लङ क्वेसन आउँदैन, यसरी बुझ्नु पर्यो। त्यस्तै गरेर नागरिक चेतना, अब तपाईँलाई 7 नम्बरको लङ क्वेसन आउने भनेको 4वटा एकाइ भनेको यही हो, एउटा नागरिक चेतना, एउटा हाम्रो पृथ्वी, एउटा हाम्रो विगत, एउटा हाम्रो आर्थिक क्रियाकलाप। यति 4वटा एकाइबाट मात्र 7 नम्बरको आउँछ, अरू आउँदैन। अब हेर्नुहोस् त, नागरिक चेतनाबाट सबैभन्दा धेरै कति, 11 नम्बर। 11 नम्बर कुन कुन आउँछ भनिसकेँ मैले, एउटा 7 नम्बरको एउटा 4 नम्बरको, यसबाट भेरी सर्ट क्वेसन आउँदैन, हो कि होइन? त्यसैले 11 नम्बर भइहाल्यो। अब त्यस्तै गरेर हाम्रो पृथ्वीबाट कति आउँछ, 11 नम्बर, यसमा पनि सेम, एउटा 7 नम्बर एउटा 4 नम्बर, 11 नम्बर सेम, यसबाट पनि भेरी सर्ट आउँदैन। भनेपछि अब तपाईँले यो र यो पार्ट पढ्दाखेरि भेरी सर्टको लागि इम्पोर्टेन्ट न, भेरी सर्टको लागि तयारी नगरे पनि भइहाल्यो। हाम्रो विगतबाट एउटा 7 नम्बरको र दुई कतिवटा क्वेसन आउँछ, 9 नम्बरको आउँछ, एउटा 7 नम्बरको र दुईवटा भेरी सर्ट, भनेपछि एउटा लङ एउटा भेरी सर्ट, दुईवटा भेरी सर्ट। त्यस्तै गरेर हाम्रो आर्थिक क्रियाकलापबाट पनि कति 9 नम्बर नै आउने भयो, सेम भइहाल्यो। हाम्रो आर्थिक क्रियाकलापबाट पनि एउटा लङ क्वेसन एउटा भेरी सर्ट क्वेसन यही छ नि होइन, मैले तपाईँलाई भनिसकेँ, एउटा दुईवटा short question, very short question र एउटा लङ क्वेसन। त्यस्तै गरेर हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगबाट तपाईँलाई कति आउँछ, 6 नम्बर आउँछ। अन्तर्राष्ट्रिय सहयोग र सम्बन्धबाट भनेको के हो, दुईवटा भेरी सर्ट र एउटा सर्ट मात्रै, भनेपछि 6 नम्बर यसरी आउँछ। त्यसै गरी जनसङ्ख्या र यसको व्यवस्थापनबाट तपाईँलाई 5 नम्बर आउँछ, त्यो भनेको एउटा भेरी सर्ट एउटा सर्ट मात्रै, यसरी गर्न सक्नुहुन्छ है त। अब तपाईँले यति गरिसकेपछि कुन च्याप्टरबाट कति नम्बर आउँछ भनेर मैले तपाईँलाई भने, तर यो न तपाईँले यसमा ध्यान नदिँदा हुनुहुन्छ, म पढाउँदाखेरि पनि भनिहाल्छु र इम्पोर्टेन्ट क्वेसनहरू दिन्छु, तपाईँले त्यो गर्नु भने ढुक्क हुनुहुन्छ।